नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। हट्यो राष्ट्रिय सभाको अवरोध, प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्रमन्त्रीको स्पष्टीकरण, सीमा विवादको कूटनैतिक समाधान गर्ने प्रतिबद्धता। राजसपाभित्र देखिन थाल्यो गुटको छाया, पार्टीभित्रको आन्तरिक लोकतन्त्र र भविष्यको दिशामाथि प्रश्न, संगठन विस्तारको चरणमा पार्टीभित्र पहुँच र प्रभावको प्रतिस्पर्धा। करका दर हेरफेर विवादमा अर्थमन्त्रीले दिए कर्मचारीलाई दोष, छवि धमिलाउन खोजिएको भन्दै खेत प्रकेट बदमासी प्रमाणित भए सार्वजनिक जीवन त्याग्ने घोषणा। यमनको सैन्य शिविरमा विस्फोटन, 12 जना सैनिकको मृत्यु, गोल बारुद भण्डारण सुविधाभित्र विद्युतीय सर्किट सर्ट हुँदा विस्फोटन भएको संकेत। नेपालमा फिफा वर्ल्ड कपको रौनक, पसलमा जर्सी किन्नेको भिड, अनधिकृत प्रसारण तयारीमा रहेका 35 वेबसाइट र एप ब्लक गर्ने सरकारको निर्देशन। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनालले सीमा सम्बन्धी विवादहरूलाई कूटनैतिक माध्यम र आपसी छलफलबाट समाधान गर्ने प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिका बारेमा स्पष्ट पार्दै मन्त्री खनालले नेपाल र भारतबीच सदियौं पुरानो र खुल्ला सिमाना रहेकाले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न दुई देश प्रतिबद्ध रहेको बताउनु भएको हो। नेपाल भारत सिमाना अन्तर्गत सोस्ता र लेपुधारा लिपुलेख तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको र अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान रहेको उहाँले बताउनु भएको छ।
द्विपक्षीय सम्बन्धका समग्र पक्षहरूमा व्यापक तथा फलदायी छलफल भएको छ। द्विपक्षीय वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन, साझा सुरक्षा चासो, सीमा व्यवस्थापन, खेलकुद र जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भएको छ। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरिएको छ।
परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उल्लेख गरेका विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको समेत स्पष्ट पार्नु भएको छ। संख्याको हिसाबले शक्तिशाली मानिएको बालेन शाह नेतृत्वको सरकार विपक्षी दलहरूको तारो बनिरहेको छ। प्रधानमन्त्री शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विपक्षी दलहरूले दबाब दिन थालेका हुन्। नेपाल भारत सीमा विवादबारे अर्थमन्त्रीको अभिव्यक्ति करका दरमा हेरफेर गरेको विषय नै सरकारका लागि भारी बनेको हो। मुलुकलाई विकास र सुशासनसहित अघि बढाउन सरकार प्रतिबद्ध रहे पनि केही कुराहरूले भने सरकारमाथि दबाब बढेको छ भने प्रधानमन्त्री बालेन शाह केही समय संसदमा उपस्थिति नहुँदा विपक्षी दलहरू आक्रमण देखिएका छन्। हेरौँ एक रिपोर्ट।
नेपाल भारत सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्ति र करका दरमा हेरफेर गरेको विषय सरकारका लागि यति बेला भारी बनेको छ। यही विषय विपक्षी दलहरूका लागि विरोधको मसला बनेको छ। अझै पनि यो विषय मत्थर भइसकेको छैन। प्रधानमन्त्री बालेनको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिए पनि विपक्षी दलहरूले अवरोध कायमै राखेका छन्। विपक्षी दलहरू प्रधानमन्त्री स्वयं उपस्थित भएर सो अभिव्यक्तिबारे माफी माग्नुपर्ने अडानमा छन्। संसदीय व्यवस्थामा प्रधानमन्त्री व्यावहारिक रूपमा समेत संसदप्रति उत्तरदायी र जवाफदेही भइरहने विश्वास गरिन्छ, कारण जुनसुकै बेला संसदले प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्छ। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनको हकमा यस्तो विश्वासले काम गरिरहेको छैन। विगतका प्रधानमन्त्रीहरू आफै संसद खोज्दथे, दलका शीर्ष नेताहरूसँग निरन्तर संवादमा रहन्थे ताकि आफूमाथि संसदबाट कुनै प्रकारको संकट नआओस्। प्रधानमन्त्री बालेनलाई यस्ता गतिविधिमा पटक्कै रुचि छैन। संसदमा सांसदहरूले प्रधानमन्त्री खोजेर आन्दोलन नै गरेका छन्। सांसदले खोजेको बेला प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएकै छैनन्। यता नेपालको संसदीय अभ्यास र प्रतिनिधि सभा नियमावलीले विशेष गरी तीन अवस्थामा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति र प्रत्यक्ष जवाफदेहिताको अपेक्षा गर्दछ। पहिलो, सरकारको नीति तथा कार्यक्रमको छलफलमा। दोस्रो, प्रधानमन्त्री र उनको माताहतको मन्त्रालयसँग जोडिएका विषयको छलफलमा।
तेस्रो, सदनमा सांसदहरूसँग प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तरमा। तर गत 29 वैशाखमा प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्नुअघि सांसदहरूले प्रधानमन्त्री खोजे पाएनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले धारणा राख्दा पनि प्रधानमन्त्री खोजे भेटाएनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफमा पनि प्रधानमन्त्री खोजे, फेरि पनि प्रधानमन्त्री संसद गएनन्। नीति तथा कार्यक्रमका सम्बन्धमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अख्तियारी लिए। उनले नै छलफल प्रारम्भ गर्ने प्रस्ताव राखे, छलफल सुने र जवाफ दिए। यता नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीका अनुसार प्रधानमन्त्रीको तर्फबाट अख्तियारी लिएर अर्थमन्त्रीले नीति तथा कार्यक्रममाथिको सम्पूर्ण विषयको नेतृत्व लिएको यो नौलो अभ्यास हो। विगतमा राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्ने छलफलमा उठेका विषय सुन्ने र जवाफ दिने काम प्रधानमन्त्रीले नै गर्दथे। यस्तो परम्परा यसपटक तोडियो र पहिलो पटक प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले नीति तथा कार्यक्रमको समग्र विषयको नेतृत्व गरे। नेपालमा 2016-17 सालमा थोरै समय संसदीय अभ्यास भयो। लामो संसदीय अभ्यास भएको 2046 सालपछि हो। यता नीति तथा कार्यक्रममाथिका सबै प्रक्रियामा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री सहभागी भए। बहुमतले नीति तथा कार्यक्रम पारित भयो, संसद अघि बढ्यो। विपक्षी दलका तर्क र प्रश्न संसदीय रेकर्डमा मात्रै रहे। अर्कोतर्फ प्रतिनिधि सभाले बुधबार अर्को नयाँ अभ्यास स्थापित भएको छ। प्रधानमन्त्रीका सम्बन्धमा प्रश्न उठ्यो भने प्रधानमन्त्रीले रुचाएका वा उनले पठाएका अरू कोही मन्त्रीले जवाफ दिए पनि हुन्छ भन्ने। यही जेठ 17 गते प्रधानमन्त्री बालेन आकस्मिक रूपमा संसदमा उपस्थित भए। सभामुखसँग समय लिएर रोस्टम पुगे अनि सांसदहरूका प्रश्न लिएर भटाभट जवाफ दिए। त्यसै क्रममा प्रधानमन्त्री बालेनले नेपालले समेत भारतको जमिन मिचेको अभिव्यक्ति दिए। प्रधानमन्त्रीको सो अभिव्यक्ति लगतै संसदमा प्रश्न उठ्यो। विपक्षीले आपत्ति जनाए, यस्तो अभिव्यक्तिको तथ्य खोजे। संसदमा आफ्नो खोजी भइराखेको प्रधानमन्त्रीले थाहा नपाए झैं गरे। संसद निरन्तर विपक्षीको अवरोध भइरह्यो। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई बोलाउन निकै पहल गरे, तर सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि प्रधानमन्त्री बालेनलाई मनाउन खोजे। प्रधानमन्त्रीले सुन्दै सुनेनन्। त्यसपछि राज्यसभा सभापति लामिछाने प्रधानमन्त्री छोडेर विपक्षी दलहरूलाई मनाउनतिर लागे। गत सोमबार उनले सर्वदलीय बैठक राखे। बुधबार पनि विपक्षी दलका नेताहरूसँग छलफलमा बसे। बरु प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले जवाफ दिने प्रस्ताव राखे। सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्तिमा खोजेको जवाफ परराष्ट्र मन्त्रीबाट लिन तयार भए। सुरुमा विपक्षीले मानेनन्। लामिछानेले विगतका पनि प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले संसदमा जवाफ दिने अभ्यास भइसकेको स्मरण गराए। त्यसअनुसार नजाने हो भने संसद बन्धक भइराख्ने भयो भनेर उल्टै विपक्षीको साथ खोजे। अन्यथा पेलेरै संसद आफ्ना कुरा समेत राख्न नपाइने भएपछि विपक्षी दलहरू पनि गले। तर पनि कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवले उठाएका विषय तथा प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको अरू मन्त्री मार्फत जवाफ दिनु न्यायसंगत तथा संविधान सम्मत नभएको भन्दै लिएको अडानले भने संसदमा तमासा भने बेजोड रूपमा प्रस्तुत भएको थियो।
गृहमन्त्री सुदन गुरुङले लागु औषध नियन्त्रणका निम्ति हालसम्म अपनाइएका शैली प्रभावकारी नभएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले नयाँ सुधार योजना ल्याउनु पर्ने आवश्यकता औँलाउनु भएको हो। उहाँले गृह मन्त्रालयका निम्ति विनियोजित बजेट अपर्याप्त भएको गुनासो गर्नुभएको छ। उहाँले प्रभावकारी कार्य सम्पादनका निम्ति बजेट वृद्धि गरिनुपर्नेमा जोड दिनुभएको छ। सुशासन कायम, विपद व्यवस्थापन तथा लागु औषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयलाई स्रोतको अभाव रहेको उहाँले उल्लेख गर्नुभएको हो।
बोर्डर एरिया, सीमा नाका एरियामा चाहिँ जसरी हाम्रो भाइ बहिनीहरू, छोरी चेलीहरू जसरी अफेक्टेड भइरहेको हुनुहुन्छ, यो जुन तरिकाले चलेको थियो त्यो तरिकाले हुने भए पहिल्यै हुन्थ्यो। We have to reform it. यो पुरै प्लानै तपाईँको स्टडी गरेर रिफर्मेसन गरेर अब चाहिँ इफेक्टिभ वेमा कार्यान्वयन हुने हिसाबले र इराडिकेसनतिर कम्प्लिट एनाइलेसन, यसको चाहिँ तपाईँको सोर्स नै हामीले बन्द गर्नको लागि चाहिँ हामीले एउटा रिफर्मेसन प्लान यो होल एन्टायर ड्रग कन्ट्रोल प्लानमा चाहिँ हामीले ल्याउनुपर्छ जस्तो चाहिँ लाग्छ।
मन्त्री गुरुङले बजेटको सिलिङभन्दा 20 अर्ब रुपियाँ थप ल्याउन आफूले धेरै मेहनत गरेको भए पनि त्यो पर्याप्त नभएको स्पष्ट समेत पार्नु भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले आफ्नो कार्य सम्पादनलाई थप चुस्त र प्रभावकारी बनाउन विभिन्न उपसमितिहरू गठन गर्ने र 6वटा जिल्लामा स्थलगत अनुगमन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको समितिको बैठकले बैठक सञ्चालन कार्यविधि तर्जुमाका लागि मसौदा समितिको समय सीमा थप गर्नुका साथै विभिन्न मन्त्रालयको काम कारवाही निगरानी गर्न उपसमितिहरू प्रस्तावित गरेको हो। समितिका सभापति हरि ढकालका अनुसार बैठकले समितिको कार्यक्षेत्रभित्र पर्ने मन्त्रालय थप निकायहरूको नियमित अनुगमन र उजुरीहरूको विस्तृत अध्ययनका लागि 7 सदस्य विभिन्न उपसमितिहरू प्रस्ताव गरेको छ। सबै उपसमितिहरूमा संसदमा रहेका सबै राजनीतिक दलको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नका लागि बाँकी सदस्यहरूको नाम तत्काल उपलब्ध गराउन सभापति ढकालले दललाई आग्रह गर्नुभएको हो। चालु आर्थिक वर्षको अन्त्य र बजेट अधिवेशनको अत्याधिक चापका बीच पनि समितिले आफ्नो कार्यक्षेत्रभित्रका निकायहरूको स्थलगत अनुगमन गर्ने निर्णयलाई प्राथमिकतामा राखेको छ। नयाँ राजनीतिक शक्तिका रूपमा तीव्र उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्नै संगठनभित्रको शक्ति संघर्ष, गुटबन्दी र नेतृत्वको टकरावका कारण चर्चामा आउन थालेको छ। अहिले कोशी प्रदेश सभापतिको निर्वाचनपछि देखिएको विवादले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र भविष्यको दिशामाथि प्रश्न उठेको छ। कोशी प्रदेश सभापतिमा पराजित भएपछि वर्तमान सभापति गुमा तमाङ सरिनले सामाजिक सञ्जाल मार्फत राजनीति छाड्ने घोषणा गर्नुभएको छ। उहाँको अर्को अभिव्यक्तिले भने पार्टीभित्रको असन्तुष्टिको गहिराई देखिएको छ। उहाँले आफूलाई व्हिप लगाएर हराइएको आरोप लगाउँदै केही नेताहरूमाथि सेटिङ प्यानल र गुटबन्दीको संकेत गर्नुभएको छ। राजनीति गर्न जानिन, मेरो कमजोरी भयो भन्ने उहाँको भनाइले व्यक्तिगत हारभन्दा बढी संगठनभित्रको शक्ति समीकरणप्रति असन्तुष्टि झल्किएको छ। 4 जनाको उम्मेदवारी परेको निर्वाचनमा देखिएको प्रतिस्पर्धाले राजसपाभित्र नेतृत्व चयन अब केवल सहमतिको विषय नभई प्रभाव र समूह निर्माणको प्रतिस्पर्धामा परिणत हुँदै गएको संकेत गरेको छ। छिटो समयमै राष्ट्रिय राजनीतिमा प्रभावशाली शक्ति बनेको दलमा निर्वाचनको सफलतापछि संगठन विस्तारको चरणमा पार्टीभित्र पद, पहुँच र प्रभावको प्रतिस्पर्धा स्वाभाविक रूपमा बढ्न थालेको देखिन्छ। नेपाली कांग्रेसका निवर्तमान प्रवक्ता प्रकाश शरण महतले पार्टीभित्र देखिएका मतभेद अन्त्य गर्दै 15औं महाधिवेशनलाई निष्पक्ष, पारदर्शी र सर्वस्वीकार्य बनाउन छोटो अवधिका लागि साझा संयन्त्र गठन गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बिहिबार काठमाडौँ स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै महतले 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति र हालको विशेष महाधिवेशनबाट बनेको संरचनाबीच समन्वय आवश्यक रहेको बताउनु भएको हो। उहाँका अनुसार यस्तो संयन्त्रले पार्टीभित्र बढ्दो अविश्वास र अन्यल हटाउन मद्दत गर्नेछ। उहाँले बृहत एकताको पक्षमा आफू रहेको उल्लेख गर्दै सभापति गगन थापाले यस विषयमा पहल गर्नुपर्ने धारणा राख्नु भएको छ। नेता महतले 14औं महाधिवेशन र विशेष महाधिवेशनबाट बनेका संरचनालाई समायोजन गरेर छोटो अवधिको साझा संयन्त्र बनाउन सकिने उल्लेख गर्दै यसले आगामी महाधिवेशनलाई सर्वस्वीकार्य बनाउन मद्दत गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइएको प्रकरणमा अदालतमा विचाराधीन मुद्दामा हिजो बुधबारबाट बहस भइरहेको छ। फैसला चरणमा रहेको मुद्दामाथि जिल्ला अदालतका न्यायाधीश तेज खड्काको इजलासमा दैनिक बहस भइरहेको हो। जाहेरीवालाको तर्फबाट बहस गर्न वकिलले मुद्दामा केही हाई प्रोफाइल राजनीतिज्ञको नाम जोडेर उनीहरूलाई झिकाउन आदेशको माग गरेका छन्। अधिवक्ता स्वागत नेपालले यस्तो माग गरेपछि प्रतिवादीहरूतर्फका वकिलले कडा प्रतिवाद गरेका छन्। दुईतर्फी सवाल जवाफपछि इजलासको माहौल गुर्माएको र 8 नम्बर इजलासमा सुरक्षा बढाइएको छ। अधिवक्ता नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली र उहाँका स्वकीय सचिव राजेश बज्राचार्य, अख्तियारका प्रमुख प्रेम कुमार राई, एमाले वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल, कांग्रेसकी आरजु राणा र मन्जु खाँडलाई झिकाएर बयान लिनुपर्ने माग गर्नुभएको हो। उनीहरूलाई यो मुद्दामा तान्नका लागि यथेष्ट आधार प्रमाणहरू पेश भएको उहाँले जिकिर गर्नुभएको छ। त्यस लगत्तै प्रतिवादीका वकिलहरू आक्रोशित बनेका थिए। अधिवक्ता धर्मलाल रेग्मीले असम्बन्धित व्यक्तिहरूको नाम लिएर निजहरूको मान मर्दन गर्न खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। अदालतले फैसला ढिलाइ गर्न नहुने उहाँको भनाइ समेत रहेको थियो। पछिल्लो समय देशका विभिन्न भागमा गर्मी लगातार बढिरहेको छ। अत्याधिक गर्मी र तातो हावाको लहर लुका कारण सर्वसाधारणको जनजीवन प्रभावित मात्रै भएको छैन, यसले गम्भीर स्वास्थ्य संकट समेत निम्ताउन थालेको छ। यसैबीचमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले संयुक्त रूपमा एक विशेष स्वास्थ्य चेतावनी जारी गर्दै सबैलाई सतर्क रहन आवश्यक सावधानी अपनाउन अपील गरेको हो। अत्याधिक गर्मीका कारण शरीरको तापक्रम असामान्य रूपमा बढेर हिट स्ट्रोक वा अन्य गम्भीर स्वास्थ्य समस्या हुन सक्ने भन्दै मन्त्रालयले समयमै सचेतना अपनाउन आग्रह गरेको हो। छाला रातो, तातो र सुक्खा हुनु तर पसिना नआउनु, मुटुको गति तीव्र हुनु र नाडीको चाल बढ्नु, कडा टाउको दुख्नु र चक्कर लाग्नु, वाकवाकी लाग्नु वा बान्ता हुनु जस्ता लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्न चिकित्सकहरूले समेत सुझाएका छन्। अब आर्थिक समाचार। विपक्षीहरूले करका दरमा अर्थमन्त्रीले चलखेल गरेको आरोप लगाइरहेका बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रमाणित गर्न कडा चुनौती दिनुभएको छ। सांसदको सार्वजनिक लेखा समितिको बैठकमा अर्थमन्त्री कसैले अनुचित लाभ लिन हतारमा सवारी साधन भित्राएको वा राजस्वमा क्षति पुर्याएको आरोप लगाउने हो भने त्यसका प्रमाण सार्वजनिक गर्न चुनौती दिनुभएको हो। समिति सदस्यहरूले 2 अर्ब चलखेल भएको बताएपछि उहाँले 2 अर्ब मात्र नभई होइन 2 रुपियाँ बराबरको बदमासी भएको प्रमाणित भई सार्वजनिक जीवन त्याग्न तयार रहेको घोषणा समेत गर्नुभएको छ।
73वटा रेट नै चेन्ज गरिएको छ पोर्सन। यसपालिको प्रकृति कस्तो छ भन्दा रेट चाहिँ एउटा मात्रै हो, भन्सार दरै फेरबदल गरेको एउटा मात्रै हो, शुल्क एउटा छ, 3वटा जति 4वटा जति विषय चाहिँ अलि अस्पष्ट भयो। जस्तो शिक्षामा गरिएको खर्चलाई करकट्टी गर्ने कुरा हाम्रो बहसमा आएको तर आर्थिक विधेयकमा प्रतिबिम्बित भएर आएछ, त्यो राम्रै कुरा हो। भिएटीका कुराहरू अन्तिम उपभोक्तामा लाग्ने तर उत्पादकले एनइएलाई बेच्दा नलाग्ने भन्ने खालको छलफलमा आएको विषय यहाँ छुटेछ, त्यो वाक्यांश, त्यो सच्याइयो।
अर्थमन्त्री वाग्लेले सार्वजनिक जीवनमा रहेका सबै व्यक्तिले समान स्तरको नैतिकता र जवाफदेहिता कायम राख्नुपर्ने आवश्यकता समेत औँलाउनु भएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले चालु आर्थिक वर्षको हालसम्म 5,58,000 मेट्रिक टनभन्दा बढी रासायनिक मल आपूर्ति भइसकेको दावी गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रश्नोत्तर कार्यक्रममा सांसदले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री गीता चौधरीले 5,58,522 मेट्रिक टन मल आपूर्ति भएकोमा त्यसमध्ये 4,68,016 मेट्रिक टन मल किसानलाई वितरण समेत गरिसकेको बताउनु भएको छ। उहाँले गोदाममा रहेको र भित्री र प्रणालीमा एन्ट्री हुन बाँकी रहेको समेत गरी हाल 1,38,802 मेट्रिक टन मल बचौता रहेको बताउनु भएको छ। मन्त्री चौधरीले चालु आर्थिक वर्षको असार मसान्तसम्म करिब 6 लाख मेट्रिक टन मल कृषकलाई अनुदानमा उपलब्ध गराउने लक्ष्य रहेको बताउँदै यो हालसम्मकै सबैभन्दा ठूलो आपूर्ति परिणाम भएको समेत दावी गर्नुभएको छ।
58,522 मेट्रिक टन मल आपूर्ति भइसकेको छ भने 4,68,016 मेट्रिक टन किसानलाई बिक्री वितरण गरिसकिएको जानकारी गराउन चाहन्छु। गोदाममा रहेको र नेपाल भित्रिसकेर गोदाम इन्ट्री हुन बाँकी रहेको समेत गरी हाल 1,38,802 मेट्रिक टन मल मौजात रहेको छ।
मन्त्री चौधरीले आगामी धान बालीको सिर्जनालाई लक्षित गर्दै मल अभाव हुन नदिन मल आपूर्तिकर्तासँग भएका सम्झौता कार्यान्वयनका लागि नियमित तकेता भइरहेको समेत बताउनु भएको छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित हाम्रो नयाँ कृषि र कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेडका 132 जना ऋणीहरूको नामौली सार्वजनिक गरेको छ। जसमध्ये हाम्रो नयाँ कृषि सहकारीको 12 जना र कृषि विकास बहुद्देश्य सहकारीका 120 जना ऋणीहरू छन्। समितिले 23 वैशाख 2083 को निर्णय अनुसार उक्त नामौली सार्वजनिक गरेको जनाएको छ। समितिले उपलब्ध ऋण विवरणका आधारमा नामौली सार्वजनिक गरेको जनाएको छ। यसै क्रममा साबिकमा ऋण चुक्ता गरिसकेका तर नामौलीमा नाम समावेश भएका व्यक्तिलाई प्रमाणसहित उपस्थिति हुन समेत आग्रह गरिएको छ। त्यस्तै ऋण तिर्न बाँकी रहेका ऋणीहरूलाई सीमित समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न सूचित गरिएको छ। अन्यथा प्रचलित कानून अनुसार असुली प्रक्रिया अघि बढाइने समितिले चेतावनी समेत दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको दक्षिणी बन्दरगाह सहर एडनको सैनिक शिविरमा बिहिबार भएको शक्तिशाली विस्फोटका कारण 12 जना सैनिकको मृत्यु हुनका साथै अन्य धेरै घाइते भएको जनाइएको छ। सरकार समर्थक जायर्स बेकरेटद्वारा सञ्चालित शिविरमा विस्फोट भएको हो। प्रारम्भिक अनुसन्धानले शिविरमा रहेको गोला बारुद भण्डारण सुविधाभित्र विद्युतीय सर्किट सर्ट भएका कारण विस्फोट भएको संकेत गरिएको छ। सर्किट सर्ट भएका कारण लागेको आगो डिपोमा फैलिँदा भण्डारण क्षेत्रभित्र श्रृङ्खलाबद्ध विस्फोट भएको बताइएको छ। प्रत्यक्षदर्शीले शिविरबाट आगो र बाक्लो धुवाँ निस्किएपछि लगातार विस्फोट भएको रिपोर्ट गरेका छन्। अब खेल समाचार। फुटबलको महाकुम्भ फिफा वर्ल्ड कप 2026 जुन 11 आजदेखि सुरु हुँदैछ। अबका केही साता विश्व फुटबल इतिहासकै सबैभन्दा रोमाञ्चक बन्नेछन्। जुलाई 19 को रात न्यू जर्सी स्थित मेट लाइफ स्टेडियममा विश्वकपको ट्रफी कसले उचाल्ला, यो विश्वका फुटबल प्रेमीलाई चासो छ। यसपटकको विश्वकप 3 देशमा आयोजना हुँदैछ र 39 दिन चल्नेछ। 48 राष्ट्र सहभागी छन्, 104 खेल हुनेछन्। विश्वकप सात समुद्र पारी हुने भए पनि नेपालमा समेत यसको ठूलै क्रेज देखिएको छ। नेपालीहरूलाई विश्वकप राम्रैसँग लागिसकेको छ। यसको संकेत बजारले पनि गर्छ। पसलहरूमा विभिन्न देशको जर्सी किन्नेहरूको बाक्लै भिड देखिन्छ। फुटबल समर्थकहरू आफ्नो मनपर्ने टोली र खेलाडीको जर्सी लगाएर सोसल मिडियामा फोटो पनि हालिरहेका छन्। बजारमा विभिन्न क्वालिटी र मूल्यका जर्सी पाइन्छन्। 300-400 देखि 3-4 हजार रुपियाँसम्मका जर्सी बजारमा उपलब्ध छन्। यता सरकारले फिफा वर्ल्ड कपको वेब र मोबाइल एपबाट प्रसारण गर्न सक्ने प्राइभेट वेबसाइट र मोबाइल एपको नेपालमा रोक लगाएको छ। 35वटा वेबसाइट र एप मार्फत नेपालमा फिफा वर्ल्ड कपको स्ट्रिमिङ हुन नसक्ने गरी प्रसारणमा रोक लगाएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको हो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। हट्यो राष्ट्रिय सभाको अवरोध, प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्रमन्त्रीको स्पष्टीकरण, सीमा विवादको कूटनीतिक समाधान गर्ने प्रतिबद्धता। राजसभाभित्र देखिन थाल्यो गुटको छाया, पार्टीभित्रको आन्तरिक लोकतन्त्र र भविष्यको दिशामाथि प्रश्न, संगठन विस्तारको चरणमा पार्टीभित्र पहुँच र प्रभावको प्रतिस्पर्धा। करका दर हेरफेर विवादमा अर्थमन्त्रीले दिए कर्मचारीलाई दोष, छवि धमलिलाउन खोजिएको भन्दै खेत प्रखेट बदमासी प्रमाणित भए सार्वजनिक जीवन त्याग्ने घोषणा। यमनको सैन्य शिविरमा विस्फोट, 12 जना सैनिकको मृत्यु, गोलाबारुद भण्डारण सुविधाभित्र विद्युतीय सर्किट सर्ट हुँदा विस्फोट भएको संकेत। नेपालमा फिफा वर्ल्ड कपको रौनक, पसलमा जर्सी किन्नेको भिड, अनधिकृत प्रसारण तयारीमा रहेका 35 वेबसाइट र एप ब्लक गर्ने सरकारको निर्देशन।
स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।